अफरोडै अफरोड छैन। हो नि त्यो रातो लाउने नि ढाकीहरू उता उता जाने। हजुर अरू काँचो काँचो घर खान्छ त ठिकै हुँदो रहेछ। भोलि पर्सिसम्म अझै राम्रो पाक्दो रहेछ। कस्तो ज्वरो फुट्ला जस्तो भयो शरीर। आज त यस्तो साह्रो बिरामीले खानु एउटा
कहाँबाट आउनु अर्घाखाँची
यो झोलाले गर्दा मेरो आधी कुम आधी पाखा नचल्ने भयो। यहाँ आउनुभन्दा अलि अगाडि त्यो 4 किलोमिटर हो के भनेको ठाउँ ल कस्तो भोक लाग्छ। लु यता चाहिँ मसिनो माछा रहेछ, अझै उता जाने। लु कता कता डुलाउने हिँड्नु। ल हामीले चाहिँ आधा केजी लियौँ। हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई झोलो नमस्ते। हजुरहरूलाई स्वागत छ अर्चना कौशल मगर युट्युब च्यानलमा। अनि आज फेरि पनि अर्को नयाँ भिडियोमा के छ भिडियो भनेर हामी चाहिँ अर्घाखाँचीमा छौँ। त्यो पनि हामी सुब्बा देउरालीको छेउमा नजिकै छौँ। अब चाहिँ हामी रेडी भएर मन्दिर जानु लाग्यो। मन्दिर चाहिँ यहाँबाट हिँड्दै पुगेको रहेछ है। अलिक टाइम यहाँबाट हेर्दा नजिक लाग्यो, टाइम त टाइम लाग्छ, तर त्यही नजिकै छ। हामी त्यहाँ दर्शन गरेर अनि हामी घर फर्किन्छौँ। त्यो अब त्यही पनि
हुन्छ।
हुन्छ। कति बज्यो अहिले?
7 9 बजी त हिँडिहालिन्छ नि।
7 बज्यो। हुँदैन, 9 बजी त हिँड्नुहुन्छ, 9 बजी हिँडिन्छ। अब घरमा चाहिँ अलिकति हामी यहाँ जुन बेला 6 बजी पुगेको थियो अलिकति ढिलै पुगेला, किनकि हामी बस्दै बस्दै आएको थियौँ। धेरै टाढा रहेछ, टाढा टाढा बाटो अप्ठ्यारो पनि घुमाउरो पनि ठिकै छ। हजुरहरू पनि आउनु होला। अब हामी चाहिँ यहाँबाट जान्छौँ, ढिला हुन्छ। बिहान तातो पानी आएको भए त अझ छिटो हुन्थ्यो होला नुहाउनलाई। यति चिसो पानी, यति चिसो पानी, जिउमा पानी हाल्दा नि सिरिङ्ग भएको थियो, तर पछि चाहिँ तातो भयो। अब चाहिँ हामी जान्छौँ। कस्तो राम्रो छ र यताबाट चाहिँ अलि 8 बजीतिर भए त घाम आएको हुन्थ्यो है।
आउन आउन खोजे देखाएको छ यसमा त, त्यहाँ हामीले देखाएन।
अझ यहाँबाट कता कता जाँदा यस्तो डाँडा त कतिवटा नागेर आयो, कतिवटा नागेर आयो। अझै एकछिन अझै यो सुब्बा देउराली पछिको मन्दिर पछिको उता पनि अर्को मार्केट छ। अनि हामीलाई चाहिँ यहीँ लाउरे यो के अरे
यो देउराली
देउरालीमा अनि चाहिँ बस्नु यहीँ नजिकै पर्छ, देउराली मात्रै हो यहीँ बस्नु।
होइन, देउराली मात्रै हो यो।
अनि उतातिर नजानु भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ यतै आएको छौँ। त्यो छैन, सजिलै मजाले पूजा गरेर आउनलाई भ्याउँछ सब बुढो। अब चाहिँ हामी जाऊँ है, बाई।
ओके बाई।
होइन जान्छौँ
जाउँ
अलि पछि आएर फोटो खिच्ने है। यहाँ
ल, बिस्तारै होइन, बिस्तारै।
गयो भने यहाँ चाहिँ एकछिन हेर्न लागेको। अब हामी गयौँ सरासर। ऐना चाहिँ अब उकालो उकालो मन्दिरतिर। यहाँ सानो घन्टी रहेछ। खै ए अँ लाउरेलाई टाँसेको त्यो होइन।
ऊ जुम गरेनौ
ल लाउरेलाई टाँसेको चाहिँ ऊ यहाँ माथि रहेछ। त्यहाँ चाहिँ बक्स अनि लाउरेको झोला अनि लाउरेको के भन्छ अरे त्यसलाई, शालिग हो बनाएर राखेको छ।
खै के बनाएको होला त?
त्यो चाहिँ मैले युट्युबमा हेरेको थिएँ भिडियोतिर। माथि रहेछ, जान त मिल्दैन होला है बुढो।
सक्दिनँ हौ जान त मिल्छ।
कस्तो राम्रो के, तर मन्दिर चाहिँ कस्तो ठिक ठाउँमा के, यस्तो डाँडा दामी घाम लाग्न लाग्यो।
खिच्यो होला नि यत्तिकै त गाह्रो हुने नाइ।
अँ नै जान पनि मिल्यो होला नि।
सिधा यस्तै यस्तरी त्यो भित्ता यस्तो खिच्यो भने त्यहाँ माथि त को पर्छ त्यो त ठाउँै।
अँ यहाँबाट चाहिँ पूजा
दाइ नमस्कार।
जान्छ।
नमस्कार बाबु, ठिक छौँ।
नरिवल छ सबैमा,
छ छ, सबै सेट छ, सब सेट हुन्छ।
हुन्छ हुन्छ।
एउटा कि दुइटा?
एउटा मात्रै।
एउटा
अहिले आएर जाने हुन्छ कि पैसा दिएर खानु?
दिएर गयो तपाईँहरूको आफ्नो बना।
अन्त आफ्नो बनाएको छु।
अँ हिँड्दा ठिक्क हुँदो रहेछ। आउनु छिटो कटौँ गाडी। फुल चाहिँ बुढोले समात्ने, म चाहिँ भिडियो बनाउँदै हिँड्थेँ। त्यहाँ निकै टाढा देखिन्थ्यो त हिँड्दाखेरि, नजिकै रहेछ।
म पहिले तान्दो रहेछ त्यस्तो।
पछि दर्शन गरेपछि मन्दिरको चिनो फोटो बनाउन चाहनुभयो भने
अँ
हजुर हजुर,
भन्नु होला, मेरो यहीँ हुन्छ।
फोटो चाहिँ खिचौँ ल, फोटो नि खिचिदिनुहुन्छ होला नि होइन?
फोटो खिचेर बनाउने काम गरिन्छ।
आज त त्यति भिड रहेनछ है। ए ए बलि चढाउँदाखेरि आउनुहुन्छ? हामी चाहिँ राम्रै दिन आएछौँ।
सधैँ
आज एकादशी परे चाहिँ राम्रो दिन पनि, तर यहाँ चाहिँ बलि चढ्दैन भनेर चाहिँ आज एकादशीको दिन त्यति भिड रहेनछ।
रसबसा अनि हलुवा पुडी
शनिबार त शनिबार बेसरी हुन्छ अरे है दाइ भिड। हामी चाहिँ ठिकै दिन राम्रै हो, सोमबारको दिनमा आएको छौँ।
घुम्न त आउँछ, घुम्न त होइन, उता नै आउँदो रहेछ।
घाम ठ्याक्क घाम निक्लिएको भइदियो है, यस्तो राम्रो देख्यो।
अहिले आउँछ काम।
त्यसो गल गाडेको भने यो पहिला बाटो खन्दाखेरि गल गाडेको अरे, यो बाटो बनाउँदाखेरि वहाँनिर गल अड्केछ नि त,
हजुर गल
खन्ती के खन्ती
ए
कहाँनिर छ?
देख्नु भएन?
ए यो
बाटो पहिला बनाउँदाखेरि पहिला त मान्छेले बनाउँथ्यो नि त, त्यति बेला यहाँ रहेको अरे, त्यही भएर यहाँ गल गाडी भन्छन्।
अँ अँ
यसलाई
ए
हजुर, लौरो टाँसेको भने अलिक पुलतिर
ए
अँ माथि रहेछ
पर्नु देख्नु भएन।
देख्दो रहेछ होइन
है।
हजुर हजुर, कहाँदेखि आउनुभएको नि हजुरहरू?
है बर्दिया।
ए बर्दिया, हिजो कहाँ बस्नुभयो है? हो कुन होटलमा बस्नु?
हजुर त्यहीँ अगाडि। के नाम हो त्यसको?
सनलाइट,
ए सनलाइटमा।
सनलाइट
के छेत्री हुनुहुन्छ प्रोप्राइटर?
हो राजेश।
मन्दिर चाहिँ अब उतै राख्यो त। मन्दिरभित्र आयौँ।
यसो फोटो बनाउनु पऱ्यो भन्नु होला है।
हुन्छ हुन्छ, यहाँ बलि दिने, बलि दिने।
माता होइन नि?
उतै राख्नु।
यहाँ चाहिँ चप्पल राख्ने रहेछ, सजिलो हुन्छ भने यही चप्पल लगाएर है।
तल छ, खस्यो त्यो।
कस्तो राम्रो घाम लाग्यो, कस्तो मजाको घाम देखेको।
यहाँ केटाकेटी
दियो कि यताबाट कि अर्को पण्डितले कि म त पाउँदैन भनेको थिएँ, त ठ्याक्कै पायो।
पुरानो धारा आउनु जाँदो रहेछ।
हामी यहाँबाट फर्क्यौँ। कति बज्यो?
8:23।
8:23, 9 बजे त हिँडिन्छ होला है।
हिजोको टाइममा हिँडिन्छ कि
कति 9:30 बजे हिँड्थ्यो?
नै 9:15 45, ए 8:45मा, 8:40मा कि 8:45मा यहाँ।
ए ठ्याक्क बाटोमा अनि वरिपरि राम्रो छ हेर्नको लागि चाहिँ, हेर्नको लागि बस्नको लागि नि राम्रै ठिकै हो। यतिको ठाउँमा यति भित्र आएर यति बस्ने। ए त्यहाँभन्दा उता बजार पनि थियो नि त, यहाँभन्दा उता पनि बजार थियो नि, हेर्न गयो भने
त्यति हो बच्चा त, त्यति हो।
घन्टी।
ऊ त्यो गाडेको भने
ए ऊ यहाँ र बुढो खसेको फेरि हेर त, सल यहाँ कोचार्दिनँ, यहाँ कोचार्दिनँ कि।
ऊ त्यहाँ हो।
ए भयो नि, सर्लकै पारिदिनु भयो। घाम लाग्यो भने त खुल्ला पनि भयो, सोमबार ठ्याक्क पुग्यो। शनिबार चाहिँ एकदमै प्याक हुन्छ अरे। अब हामी यहाँबाट लाग्यौँ तल। ऊ यहाँ होइन हामीले फुल दिने कहाँ पुग्छ? होइन यो यता पारिपट्टि छ।
यहाँबाट आउँछ उता भर्याङपट्टि जाने हो कि
ए अँ जाने हो र
बहुत अग्लो माथि छ सिधो।
माथि माथि माथि।
आउनुभयो सर।
हजुर यो छ नि, यो माथिको फुल र टिका छ नि, यो चाहिँ छुट्टै प्याक गरिदिनु है, यो छुट्टै।
हजुर, हस् हस्, हुन्छ हुन्छ।
अनि अर्को चाहिँ
नाम दाम सब कमाएर आउन पाऊँ भनेर गर्नुभएको, त्यहाँबाट आफू सम्पन्न हुनुभयो, सब चिज मिल्यो उहाँलाई।
हजुर हजुर
तर उहाँले फेरि देवीलाई मैले यो चिज म भएँ भने मैले यो चिज चढाउँदा भनेर भन्नुभएको, त्यो चिज दिनु भएन।
हजुर
त्यसपछि दुई तिन पटक त्यसै गर्न आउने जाने गर्न, त्यहाँबाट भागेर जान्छु भन्दाखेरि माता रानीले लगेर चिप्काइदिनु भन्ने बुझेको हामीले पनि सर।
हजुर।
यो कति साल अगाडि होला?
धेरै पुरानो सत्ययुगै भने पनि भयो। अब हाम्रा बाजेहरूले
त्यो
त्यही त हजुर।
बज्यूहरूले बताएको कहानी है यो। चिया त्यही नै कालो हो।
त्यो कालो होइन,
चिया नास्ता खानु बस्नुहोस्। केही खानु
समोसा रहेछ बुढो, खाइजाउँ न त।
समोसा छ, झोल तरकारी छ,
समोसा छ, समोसा अब यहीँबाट खाएर जाऊँ न नास्ता हुन्छ नि। चिसो चिसो लाग्यो त।
दुई ठाउँ झोल तरकारी समोसा लगाइदिनु।
त्यो बाहिर पनि टिका मलाई यता लगाइदिइहाल्नु।
खिरा त हो नि त्यो रातो लाउने ढाकीहरू किन बुढो कसैले लगाइदिनु न?
जसले पनि बाङ्गो बाङ्गो लगाइदिन्छ। भाग्य राम्रो हुने र बाङ्गो टिका लाउँछन्।
खाप्टो हेर, हिजो पनि भेज खाएर घर
केही चिया वगेरा।
साँझ
चिया त नखाउँ होला नै।
खाने नखाऊँ, जिब्रो हामी खान जान्दैनौँ, जिब्रो पोलिहाल्छ दाइ।
ए हस् हस् हस्।
हिजो खाएको
हजुर कतिको?
ल
मिठो सादा नि, झोल पनि मिठो। अर्को खाने किन?
खाँदैन।
अहिले गएर के के खानु भन्दा तपाईँ खायो भयो त।
यो लुगा कापडहरू
त्यहाँ खाने के के
रोटी खाने त्यहाँ खाने पिरो नभएको
खङ्ग्रमै पारेको पनि अब
पिरो एउटा पनि नै,
अँ पिरो नाइ क्या, तपाईँ पिरो नखाने भएर पिरो लगाएको हो कि?
जे पनि यहाँबाट फल्छ किन बाङ्गोमा त दुइटा झरेको।
ठिकै छु।
सादा
कति भयो दाइ?
अब चाहिँ हामी होटेलतिर जान्छौँ, अनि त्यहाँ पनि रोटी खाने रे, रोटी खाएर
कति भयो दाइ?
जाने।
हजुर हजुर।
प्लेटको 100 रुपियाँ। अब हामी चाहिँ होटल जान्छौँ। होटल गएर अब यस्तो लाएर गयो भने त त्यो धुलो मुलोमा यसरी लाएर जाने हो र के लाउने है? पाइन्ट लाउने होइन, सजिलो।
हुन्छ,
पाइन्ट यो लुगा चेन्ज गर्छु। हिजो जे लाएर आएको थिएँ अब कतिवटा लुगा लिएर आउने हो र, एउटा हिजो लाएर आएको थियो त्यही पाइन्ट त्यही लाएर जाने फेरि।
हिँड न पहिला, अहिले थाहा हुन्छ।
पछि ठाउँ सबैभन्दा अगाडि चटपटी खाने ठाउँ आउँछ, त्यसपछि हो लु रेस्टुरेन्टमा आयो। 3टा अनि 5वटा।
गयो क्या अरू त
खै अब हामी पनि जाने।
गइसक्यो।
ल हाम्रो रेस्टुरेन्ट चाहिँ गाडी यहाँ छ, चाबी कहाँ छ? ल आउनुपट्टि। हजुर दोबार नि माथि चाबी खै खाली सबै त्यही बाजेले। ल गयौँ। औ टुप्पामा रहेछ है त्रिशुल माथि। ल अब चाहिँ हामी गयौँ, बाई बाई। यो फेरि म ठाउँ बिर्सेँ, अर्घाखाँची सुब्बा देउराली। यहाँबाट अब गोरुसिङे जानलाई 2.5 घन्टा लाग्ला, 2 घन्टा आधा 2.5 घन्टा लाग्छ। भएन अब यो त लाउनु पऱ्यो न त, हावाले हान्छ बिहान बिहानको चिसो। मजाको घाम लाग्ने रहेछ कि, त्यस्तो खासै चिसो नि नहुने। उता बाई बाई भन्नलाई ओह्रालो ओह्रालो अनि फेरि उकालो। लु हामी त लाग्यौँ है घरतिर। एक रातको बसाइपछि हामी घरतिर। धुलो भनेको यही बाटो हो कि मास्क लाउँछु म। अब यहाँदेखि चाहिँ गोरुसिङे हो कि गोरुसिङे 35 किलोमिटर छ। तर आउँदाखेरि अलिक टाढा लागेको थियो, जाँदाखेरि अलिक नजिक लाग्छ जस्तो छ है। अहिले किनकि तल तल झरिरहेको छ नि त, अनि नजिक नजिक जस्तो लाग्छ तल झर्दा पनि। हिजो त उहीँ घरबाट हिँड्दै आएको र माथि चुचुरो माथि टुप्पा पुग्न नि अझै आउँदैन अझै आउँदैन अझै आउँदैन भन्थ्यो। अहिले त सुर्र अहिले त गाह्रो बाइक ओह्रालो आफै हिँड्ने हो, ओह्रालो के ब्रेकमा पनि फेरि
त्यही त गाह्रो भयो त।
ओह्रालो गाह्रो कति दौडे जस्तो भयो कि।
फेरि हुट भरेर भरेर हिँड्ने।
लड्दै हिँडेछ जस्तो नि हामीले। जान्दिनँ। लु मुख ठोकाएछ त। यो तलबाट जानु जान ल यति सानो बाटोमा कस्तो कुदाएर आउँछन् कि फेरि अरू त। कति धेरै गाडी आएको कि आज त बिहान बिहान। यहाँनिर एकछिन विश्राम, दुख्यो जिउ पुरा। केरा कत्रो ठुल्ठुलो रहेछ।
दाइ यो घरकै हो?
यो माथिको
घरकै हो के?
हो
न।
यो माथि काटिदिनु न मलाई।
यसले यो अल्झा छ के?
माथिको
बुढो घर लग्ने यो?
यो गर्नु न,
यो केरा त यसलाई अल्झा छ के?
होइन, तलको अल्झाउनु होला नि।
यो तलको अल्झाउनु, यो ल्याउनु न मलाई एक
यो
तलको मिल्दैन नि त फेरि।
दर्जन।
घरमै
मैले त त्यसलाई किन किन्नु त, किनिसलाई भयो।
परेन के
आधी दर्जन मम्मीले दिन्छु, एक दर्जन बुढो लैजाउँ न, एक दर्जन दाजुले लैजाउँ न र।
कति यो? एक दर्जन
कसरी के दर्जनको त है?
250।
200 पचास दिनु।
यो त नम्बर 1 केरा हो नि त,
ल अलि आधी
दिनु न,
पहाड भरिको।
दर्जन छ,
अलि आधा दर्जन काटिदिनु।
अलि आधी दर्जन।
एक दर्जन गरिदिनु है मलाई।
भरे त हामीले त लगिन्छ क्या हो।
घरि चाहिँ लिएर जानु पर्ने थियो उनीहरू
हो त है भाइ।
एक दर्जन तपाईँलाई?
हजुर
बाबु
यो दिनु है मलाई।
कहाँ त गइ नानी
दुईवटा चाहिँ छुट्याइदिनु, 10वटा प्याक गरिदिनु है। दुईवटा चाहिँ हामी यहीँ खान्छौँ।
फोन गर्छ।
दाइ डबल प्लास्टिक हुँदैन?
प्लास्टिक नै सिद्धिएछ, हुन्न केही हुन्न, यस्तो बलियो खाले।
हिजोभन्दा नि बेसी आज ढिलो खाइयो कि। ए काँचो काँचो घर खान्छ त ठिकै हुन्छ रहेछ।
कतिले फोटो खिचेला यहाँ त पुरै पहेँलै केरा हुन्थ्यो लस्करै।
हामीले बनाउनु भने त हामीले चाहिँ पाइएन बनाउने।
यहाँ
निकाल्दा बित्तिकै
अघि भर्खरै आएको यतिखेर यत्रो धेरै
हामीले टिकटक बनाउने भनेको हामीले फेला पारेको छैन।
बनाउनु भने त हामीले चाहिँ पाएन।
सब सक्दैछ होइन।
अहिले निकालेर लस्करै राखेर बनाउँला भनेको त भ्याइसकेन। अब के बनाउने अब?
अहिले दुईवटा जुम्ल्या रहेछ।
50 टका।
तर यो भोलि पर्सिसम्म अझै राम्रो पाक्दो रहेछ।
यो अझ जति बासी बनायो उति मिठो हुन्छ यो केरा, फेरि गुलियो हुन्छ कि यो।
बुढो
यहाँ छ त,
अलि साह्रो साह्रो छ, घर जानु ठिक हुन्छ। किन
त्यो पनि निकाल्नु पर्ला
के भए पुग्छ।
दिउँसोतिर।
अरुवा खाजीको चिनो केरा लगाएर
ए खेत खेत बारी बारीमा हुन्छ राम्रो ठाउँमा। यो फेरि एकदम महँगो चिज, एकदम राम्रो चिज फेरि अप्ठ्यारोमा, राम्रो ठाउँमा फेरि फल्दैन यो।
हजुर।
फेरि एकदम पुरा पहाडको ढिको ढिको लगाउनु पर्छ।
टुन्न भयो त,
ए
टुन्न भयो।
यत्रो छ अनि
अगाइन्छ दुईवटा कोसा खाने नि पेट हाडिन्छ यो मजाले।
900 रुपियाँ केजी? आमा एउटा खसीको मासु 100 रुपियाँ थप्यो भने त।
होइन खसीको
यहाँ गर्मीमा कति गर्मी हुन्छ
यो 600,
हुन्न, यहाँ त हावा चल्छ स्वर्ग।
हो,
यो 650 700 होला हाम्रोमा।
तर त्यति हुने नै के। लु अब यसरी यहाँ केरा बोक्यो अर्घाखाँचीको 900 रुपियाँ केजी रे। होइन बारे त्यस्तै भनेको कहाँ कुखुरा बोकेर जाने, हाम्रो घरमा छ यत्रो ठुलो।
तिनवटा पछि दुईवटा भाले,
ए के अरे?
तिनवटा पछि दुईवटा भाले,
ए सरी, तिनवटा पोथी दुईवटा भाले छ अरे।
दुईवटा भाले।
यो ब्यागले यहाँ झाटेर यस्तो दुखेको छैन र। अब त चटपटे खाने ठाउँ पनि छिटो नजिक नजिकै आयो। कस्तो जिउ दुखेछ कि हिँड्नु हिँडेको पुरा। अनि आज लुटुक लुटुक भएको छ। चटपटे खाने ठाउँ आयो, चटपटे खाने ठाउँ आयो। ल ठ्याक्क उता रुखको जरा
किरा पानी है, किरा पानी,
जिरा पानी।
किरा।
ल आयौँ दिदी आज नि हामी। आया
भनेको थिएँ नि मैले, ठ्याक्कै चाहिँ भएछ।
ठ्याक्क, तर झर्दाखेरि छिटो हुँदो रहेछ है, होइन छिटो हुने रहेछ कि।
आउँदाखेरि यता जाँदा ढिलो भयो,
ठुलो पनि थियो। यता दुखेछ, यसले यता दुखेछ, परेसान गराइदिन्थ्यो होला यार।
कसरी
यतिकै बस्दा त्यस्तो गरे।
म चलाउने भयो भने अँ रिस उठ्छ आफूलाई पिरपिर चाहिन्छ।
बाटा मात्र लाग्दैन।
त्यो के भने हिजो स्या स्या गरेर अनि कस्तो ज्वरो फुट्ला जस्तो भयो शरीर, दुखेर गरेर अलि अहिले भुइँमा खसाल्दै खसाल्दै उता लग्नु। आज त यस्तो साह्रो बिरामीले खाने जस्तो। ठिक भयो? ठिक भएछ आज बल्ल? अँ अलिअलि पिरो ठिक हो। समात्नु नि एउटा हातले। यहाँबाट चाहिँ पुगिन्छ र 20 मिनटमा।
हरियो खुर्सानी छ फेरि हेरेर खानु होला।
यति चाहिँ खानुहुन्छ।
यो रातो पनि थियो क्या धेरै माथि।
त हरियो मात्रै
त्यो चटपटे खाने त्यस्तै हो क्या अरे।
चटपटे त कति पिरो खान्छन् यो त।
यहाँबाट 20 मिनट लाग्ला।
कहाँ गोर्सिया पुग्न होला नि 11-12 किलोमिटर होला।
छैन अब धेरै। त्यसपछि चाहिँ रोडै रोड, घर जति हिँड्यो त्यति घर नजिक आउँछ, जति हिँड्यो त्यति घर नजिक।
भालुबाङको पहाड छ त्यति होला।
त्यही मलाई डर लाग्छ। 80 रुपियाँ चेन्ज छ बुढो। ल अब हामी यहाँबाट चाहिँ 14 किलोमिटर छ अब। अरे दिनु न गएर, हुँ गएर दिनु न, कहाँ आउँछ नि यहाँ? अनि हुँ दिनु न तपाईँ, यहीँबाट गएर दिए भइहाल्यो नि। के अरे रातो जस्तो हो बिहान।
गाडीमा पो यहाँ तलतिर बस्छ नि।
ल दिदी लाग्यौँ है हामी।
हुन्छ
ल धन्यवाद। अब कति वर्षपछि भेट होला, आयौँ भने यहीँ चटपटे खान आम्ला। अब कहिले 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 अब यो त बल्ल बल्ल आइयो अब कहिले कहिले।
टाढा त्यस्तै हो कि।
होइन यो ठुलो थियो, बेसरी ठुलो खालको छ।
14 किलोमिटर त्यहीँ बस्छ। त्यही त 13-14 किलोमिटर छ जस्तो लाग्यो।
14 अब त नजिक नजिक छ। गोरुसिङे बाइकको ऐना घुमेको घुमे गऱ्यो। अनि यहाँ बाइकको ऐना कस्ने भनेको त हामी त बाइक भएको सोरुममा होइन, के भन्छ अरे गाडी कस्नु मात्रै गएको। लु यहाँ बनाउने चनौटा आइपुग्यो हामी चाहिँ। म चाहिँ यस्तो भएर हिँडेछु यहाँ अहिले। हावाले हान्यो भने यहाँ त गर्मी सुरु हुन लागिसकेको छ, उता कस्तो चिसो थियो, यहाँ त पोल्न लागिसक्यो। हामी तराईमा आयौँ नि, तराई। भालुबाङ आउनलाई 21 किलोमिटर छ। यो कुन चाहिँ भालुबाङको हो? भालुबाङको टाढा हो? भालुबाङको टाढा। यहाँ शिवजी हुनुहुन्छ यहाँ त नाग। एकछिन हामी यहाँ भिडियो बनाउँछौँ। अनि हिजो जाँदाखेरि उताबाट पऱ्यो कि, अनि आउँदाखेरि अनि यो देख्दै देखेन। अब अहिले चाहिँ हामी एकैछिन भिडियो बनाउनलाई मात्रै। यो बाटो ठुलो गाडीले भेटाउँछ कि नसक्दैन। हो। अब हामी चाहिँ यतैतिर भात खान्छ, बस्ती चाहिँ हामी घरमा खाएको कि स्पाइडरम्यान। खाना मात्रै खाने बिस्तारै चलाउने, यस्तो पसल राम्रो हेरेर गर्नुपर्छ। यहाँ त खाना खाने भोक पनि पुरा लागेको छ। हामी मासु नखाने मान्छे कहाँ गएर के खाने भन्ने हो।
अलिकति यता त चारैतिर मासु नै मासु हुन्छ त हौ। अलि रोटी सोटी नान तान बनाउने ठाउँ सबै ठाउँ कहाँ हेरौँ न, हेरौँ। यहाँ त मोमो चाउमिन छ त हो। यता नि छैन क्या देखिनु हो। छैन हौ, त्यहीँनिर गयो भने भेज पाइएला, त्यस्तोमा यस्तोमा त पाउँदैन। मासुहरू मात्रै हो। के के जाति राखेका छन् सबै मासुहरू के के। यस्तो मिठाई पसलहरू जस्तो होइन, रोटी तरकारी के के खानुहुन्छ रहेनछ क्या यस्तो। ऊ त्यो छ के होटल के अरे घर घले रेस्टुरेन्ट छ त हौ त्यहाँनिर।
अन्त मोमो चाउमिन
त्यहाँ त पाउँछ त, ऊ राखेको कति धेरै डिसहरू, ऊ तन्दुरी नानहरू सबै छ त त्यही त। भेज पनि पाउँछ नि। यो अच्छा कस्तो दुखेछ हिँड्न पनि। रेस्टुरेन्ट राम्रो रहेछ। उता उता बस्नु। बुढो बुढो त यहाँ के अरे बुढो मान्छे जस्तै समाचार सुन्ने भइसक्यो। यसरी समाचार सुन्ने के भएको रहेछ?
बदाम जुस खाने एउटा
कहाँ छ? ए भयो न ल। के समाचार सुनेको? हाम्रो
एउटा मात्रै छ स्पुन कि दुइटा?
भेज फ्राइड राइसमा दुईवटा छ। खान खान भोक लाग्छ बेसरी हौ, बेसरी भोक लाग्छ। एउटा प्लेटमा हाल। नान पनि आएछ।
भेज हो यो।
भेज सबै भेज त हो, सबै भेज हो सबै। पनिर नखाएर के हेरेको त? बाटो बेसरी भोक लाग्यो। यहाँ आउनुभन्दा अलि अगाडि त्यो 4 किलोमिटर हो के भनेको ठाउँ नि, कस्तो भोक लाग्यो मलाई।
अलिकति लाग्छ।
अहिले लाग्छ उयो कस्तो मिठो भयो पनिर। मिठो छ।
पानी
आफ्नो पानी नखाएर के खोजेको? ए अनि त ल होस् है, हिँड। मेरो ज्याकेट दिनु। फोन हेरेपछि नमार्ने क्या फेरि।
भोटि तातेको थिएन, त्यो भएर ढिलो भयो भन्छ नि त। होइन, हामीलाई ठिकै थियो त होइन, अहिले हतार भएर टाढा भएर जाने भएर। कहाँ जाने भनेको बर्दिया पुग्नु कहाँबाट आउनु अर्घाखाँची।
के भन्नुभयो अनि? के भन्नुभयो?
के भनेको
पैसा दिनुभयो? ल
कस्तो फोहोर भयो कालो ज्याकेट लाउनु पर्छ।
यो झोलाले गर्दा मेरो आज यो कुम आदि पाखा नचल्ने भयो। यो सोल्डर सबै यस्तो दुखेछ, यस्तो दुखेछ।
मेरो त दुखेछ दुखेछ, झन् त्यो चलाउनेको झन् के हालत भयो होला। कोही नगर, म त एक दुई ठाउँमा त झपक झपक निदाएँ। अहिले आउँदाखेरि यो साबरा कस्तो झन् यो केरा राखेर बेसरी गर्मी भयो क्या। जग्गा दिनु जाँदाखेरि मेरो उस बुढोकै टी सर्ट, अहिले पनि उसकै टी सर्ट, मेरो कपडै छैन। घर पठायो। अब कति घन्टा लाग्छ अरे बडो? अब कति घन्टा लाग्छ है? लु हामी चाहिँ अब भालुबाङको बजारदेखि लाग्यौँ। अलिक टाइम बनाउन अलिकति टाइम लाग्दो रहेछ, तर खाना मिठो थियो। अरू त त्यस्तै हो। गर्मी बढ्यो, गर्मी टक्क गर्मी घाम भइसक्यो। 2:30 बजीतिर 2:30 बजी पुग्यो। Back to home. यहाँ चाहिँ पानी किन्ने अरे श्रीमान हजुरले। दिदी पानी छ?
होला एकछिन बसौँ यहाँ।
लु अहिले हामी चाहिँ अमिलियामा आएर यहाँ एकछिन बस्यौँ, बसेर पकौडे खाँदै उता बुढोले चाहिँ बाइक हुँदै भएन भने बनाउँदै।
कठै।
कटै किन ग्यास आएन?
केराउ पनि हो,
के रो क्यारो
केराउ
के रो
हारसन्त सरले लाउँथ्यो अरे केराउ, बाँदरले जम्मै खाइदियो अरे सानैमा।
जुम्रा पऱ्यो जुम्रा सबै आफै खाइसक्नु भयो।
एक त दुखेको हात, त्यसमा चाहिँ अचट्टै चाहिँ आफैले
मैले कसरी अर्डर दिएँ?
दुईवटा हात राखेको थिएन
कहाँ राखेको दुइटा हात?
ल ढाडमा।
एउटा हात त पछाडि नै थियो है।
ल
अब अति हान्ने म जान्छु बस्नु। पुलतिर जानु, पुलनिर पुल हेर्नु जानु। खै पुल? ए यो अगैयाको पुल। अस्ति जाँदाखेरि नास्ता चिया खाँदाखेरि पुल देखाइदिन्छु भन्नुभएको थियो। कस्तो पुल भनेको त यस्तो। पानी यो उता पनि खोला त्यत्रो रहेछ है।
यो ऊ हो क्या नहर,
नहर पानी यहाँबाट जाँदो रहेछ। लु पानी भयो पुल भनेको अगैयाको पुल। कति मान्छे पनि आउँदो रहेछ।
माछा खाने माछा
माछा मार्न ल्याएको तिनीहरूले है। यहाँ चाहिँ यसरी माछा थाप्ने रहेछ है। ल यो अगैयाको पुल हो। कहाँ छ त माछा? कहाँ छ माछा यहाँ?
हजुर
खै कसरी मार्नुहुन्छ?
कति लानु?
500 रुपियाँ केजी।
हजुर
कत्रोमा सानो माछा कि ठुलो? जानु पर्यो। म कहिले आएको थिएन अहिलेसम्म। अस्ति जाँदा त्यो नास्ता खाँदाखेरि देखाउँछु भन्नुभएको थियो र हो। हामी चाहिँ यहाँ ठ्याक्क 5 बजीतिर पुग्यौँ।
कति लाने रे?
यति हो। यो कति छ र?
यो जोख्नु पर्छ,
जोखो त योभन्दा ठुलो माछा हुन्न
जोख्नु पुरा जोख्नु
त, यो अझै ठुलो हो क्या र?
छैन, यस्तै हो सबै।
ए ए यस्तै गरेर छाप्ने हो, थाप्ने हो।
राख्दैन होला। आधी किलो छ, आधी किलोमा बढियै छ अलि,
आधा केजी, आधा केजीको पैसा दिने।
आधी किलोमा अलिक बढियै छ।
ए यति लगाउँ।
प्लास्टिक एउटै हो,
अँ।
अर्को पनि ल्याउन प्लास्टिक।
ए ए यसमा थाप्ने ढुङ्गा राखेर। ए त्यसरी रहेछ। लु यतातिर।
मसिनो माछा त यसरी खान्छ।
अनि मैया बहिनीलाई थाप्दिउँ त भने थाप्दिउँ, तलबाट छिर्न लाग्छ म।
एउटा यस्तो मसिनो खाले भित्रै चिर्दो रहेछ।
बनाउँछ त।
अनि दिँदैन, अर्को प्लास्टिक चाहिन्छ। यस्तो कहाँ लग्छ?
न दाइ।
अहिले उता मागौँ न, होटलमा मागौँ न।
होइन होइन, टाढा छ यहाँ। सबै माछा खोज्ने रहेछ यहाँ। उता उता जाने। हजुर, यहाँबाट छिरेर त्यता पानी। कस्तो राम्रो पानी।
यो
सब माछा यसरी खाने है। हजुर,
खानालाई त भयो के, आफूलाई घरमा बिस्ना हालेर ताजा माछा खान पायो त।
अँ
नभए त जहाँबाट आउनु न त 5 गाउँ
कता जाने? तल? अझै उता जाने? लु कता कता डुलाउने हिँड्नु। ल हामीले चाहिँ आधा केजी लियौँ एउटा पोका।
माछाहरू त ठुल्ठुलो।
खै अझ अगाडि छ यस्तै के के हो र?
के पुल पारिन्छ भने
कहाँ जाने? ए अड्केर ए लु ऊ त्यहाँ दिदीको ठुल्ठुलो रहेछ होला। कसरी जान्छ कि त्यहाँ तल? ऊ त्यत्रो तलबाट है। कस्तो राम्रो फुल रहेछ है, पहिलोचोटि आएँ। हो फोटो खिच्दैछ कसले। ताल कत्रो यहाँ
ताल होइन, राप्ती खोला हो नि,
खोलामा खोलामा चल्दैन है।
यहाँ चल्दैन।
ए उता पनि रहेछ सानो
यहाँ
चटपटेहरू बेच्दो रहेछ।
माछा मारेर
कहाँ
यो बाटो नि जान्छ होला नि नेपालमा।
के थाहा, सोध्नु न। घर राम्रो फेरि
ऊ जाल हानिदियो रहेछ यहाँ त। यहाँ त सेतै खतरा खतरा कि
बाहिर चल्यो। अबि कति धेरै माछा त अबि कति धेरै रहेछ। ऊ फित्रिक फित्रिक गरेर टल्केछ नि त्यो माछाहरू कि। ऊ पिलिक पिलिक त्यो सितारा टल्के जस्तो है।
ल्याउ त फोन हालौँ, फेरि माछा धेरै खान्छ नि खान्न घर।
कसले यति भए भइहाल्यो नि।
हेर त माछा
सब मार्ने तरिका है। कटोराभित्र पिठो हालेर रे ऊ हाल्यो पिठो यस्तरी है।
कहाँ गयो त्यो दही?
भनेको अब माछा खान मन लाग्यो भने 1-2 बजे आउने अरे, अनि माछा लिने अरे, घर लगेर खाने अरे। बिख केही पनि नहालेको होइन, केही त हाल्दैन नि त होइन।
नै फ्रेस मार्ने हो नि
लु जाऊँ न
हेर त माछा माछा भयो।
माछा हेऱ्यो भने त रहरै लाग्छ हो जति। जाउँ जाउँ। उता त फेरि पानी नै नआए है।
यो उहिले बाँध बाँधेको त त्यहाँ।
अब यति यहाँबाट उता ऊ यति तल पनि यति उनीहरूले यतै आएर माऱ्यो हुन्थ्यो त, उहाँभन्दा कति गाह्रो उहाँ
अब आफ्नो तरिका हो सबैको।
मार्न। लु जाउँ हामी घर। यो समात्ने होला मैले, यस्तै समातेर जाने हो के? लु अब त हामी कति घन्टामा पुग्छौँ होला बुढो? माछा यसरी गन्नाउँछ फेरि, यो टुच्च यताउता छुयो भने फेरि गन्नाउँछ। अहिले हामी अगैयाबाट 5 बजे हिँडेको, 5:07मा हिँडेको छौँ। कति बजे कोलपुर नेपालगञ्ज पुग्छौँ अब? कति फरक त्यहाँ जङ्गल चिसो भएको, यहाँ तातो हावा।
जकेट लाउनु पर्ला भने चाहिँ परेन। लु साथीहरू, हामी चाहिँ अहिले ठ्याक्क 6 बजेर 4 मिनटमा हामी कोलपुर छिर्यौँ। अब यहाँबाट हामी सिधै घर लाग्छौँ। उज्यालोमै आइपुग्यौँ हामी। बधाई छ हर्षना अमितलाई। यस्तो मारे शरीर दुखेछ, शरीर त के भने बसेको दुखेछ, बुढोको हात दुखेछ। घर पुगेपछि भेटौँला। कति बजी घर पुग्दो रहेछ। घर आएर हामी चाहिँ खानासाना खाएर अब सुत्ने बेलामा यो भिडियो इन्ड गर्दैछौँ। हाम्रो यात्रा कस्तो भयो? बबाल भयो, बबाल भयो मान्छे है। यो जिउ दुखेर यतिदेखिको तल जिउ पुरा बस्दा बस्दा दुखेर मलाई त्यो के भन्छ अरे अगैयाबाट यता आउँदाखेरिको यो नरोकिकन आएको भएर यस्तो दुखेको थियो, मान्छे रुन मात्रै सकेको थिएन म है। अनि बुढोले चाहिँ के भन्छ नि झरेर के खान्छौ अनि मान्छे वा रुन मात्रै सकेको थिएन, यस्तो कक्रक्क भएको थियो। घर आउन लाग्यो भनेर एकजना मन आत्तिएर झन् छिटो घर पुग्यो हुन्थ्यो जस्तो भएको थियो। जे भए पनि एकदमै रमाइलो राम्रो भयो। बस्दै बस्दै गयौँ, बस्दै बस्दै आयौँ, खाँदै आयौँ। एकदमै हामी चाहिँ कचर पचर भातै चाहिन्छ भन्ने मान्छे होइन, हामी चाहिँ सेम सेम मान्छे, कचर पचर जे खाइने हुन्छ हामी भनेर। सो हजुरहरू पनि जान चाहनुहुन्छ भने चाहिँ अलिकति गाडी साडी लाग्छ भने गाह्रो हुन्छ, बाटो एकदमै घुमाउरो छ, टाढा छ, गाडी चेन्ज गरेर जानुपर्छ। सक्नुहुन्छ भने मिलेसम्म बाइकमा जानु, यसरी नै एकदमै सजिलो राम्रो हुनेछ। सो आजको लागि यति नै हाम्रो यो अर्घाखाँचीको अगाडिको भिडियो र जाँदाखेरिको बाटोको भिडियो र अनि अहिले हामी त्यहाँ पुगिसकेपछि सुब्बा देउरालीमा पूजा गरिसकेपछिको यो भिडियो छ। सो अन्तिमसम्म जतिजनाले हेरिदिनु एकदम धेरै धेरै धन्यवाद भन्दै thank you so much, bye bye, good night, bye bye भन्नु पऱ्यो। हाम्रो फर्स्ट टाइम।